नमस्कार दर्शकबिन, फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। मैले जहिले पनि भन्ने गर्छु मेरो स्टुडियो यस्तै छ। आज भने चाहिँ म मौनता क्षेत्रको साइटमा बसेर हाम्रो दाई रामप्रसाद राईसँग कुराकानी गर्ने लागिरहेको छु। हातमा उहाँको झाडु पोचा इत्यादि सरसफाइ गरिदिइराख्नु भएको थियो। दाईलाई मैले एकछिन उहाँको केही प्रतिक्रिया लिनका लागि। दाई नमस्कार। हजुर आरामको छ?
नमस्कार नमस्कार। ठिकै छ अहिले।
सरसफाइ गरिराख्नु भएको थियो तपाईँ होइन यो क्षेत्रमा? यो क्षेत्र चाहिँ के तपाईँको भागमा परेको कि के हो?
यो पारिदिएको जस्तो भइरहेछ यहाँ किनभने खोइ के हो थाहा छैन होइन।
अहिले,
यो दुईटा विशेष गरी यो याक्थुङ पार्टी र यहाँ अलिकति मेन्टेनेन्सहरू अलिकति सरसफाइहरू एकदम कमी होइन, पानीहरू टाइममा नलगाउने भएको कारणले गर्दाखेरि यसो सोचेँ यो अब आफैले गरेको मेहनत पनि परेको छ।
हजुर।
अनि त्यो के अरे बाउले किनेको हात्तीभन्दा छोराले किनेको घोडा चाहिँ महत्त्वपूर्ण हुन्छ भने जस्तो आफूलाई चाहिँ अब अरूले योभन्दा खतरा खतरा बनाउनु भएको छ र पनि मलाई चाहिँ यही माया लाग्छ होइन।
हो हो हो।
त्यसो भएको कारणले गर्दाखेरि यहाँ आएर यसो अहिले मैले फेरि यो अस्ति यो सबै अहिले यो ग्रिन देखिरहेछ, यो ग्रिन थिएन अस्ति चाहिँ पुरै यो चाहिँ ड्राई भएर होइन पानी मरेको सबै मरिसकेको थियो।
हजुर हजुर हजुर। यो सबै मरेको थियो होला त्यसो भए झारहरू।
यो यता यो भित्रको चाहिँ अलिकति हरिहरी थियो, यो बाहिरको त सबै मरिसकेको।
हजुर।
यो मैले लगभग 30 दिन 3 घन्टे भन्ने मेरो जुन अभियान चलाएको थिएँ, 3 घन्टा अहिले पनि त्यसमै छु।
ए अँ अँ 30 दिन चाहिँ 3 दिनको 3 घन्टा।
तर यो प्रकृतिले अलिकति वर्षाइदिएको कारणले गर्दाखेरि अस्ति यहाँ यो मल सबै हालेको कारणले गर्दा ठ्याक्क पानी पऱ्यो अनि यो ग्रिन भएको, नभए यो ग्रिन थिएन क्या।
अँ अँ ए अँ अँ।
मल हालेर ठ्याक्क 8-10 दिनमा पानी पऱ्यो मजाले अनि स्प्रिङ्कल गरिरहेको थिएँ। अहिले चाहिँ परेको छैन, त्यसो सरसफाइ मात्रै गर्न आउँछु।
भनेपछि काम गर्दाखेरि प्रकृतिले पनि तपाईँले यहाँ साथ दियो।
साथ दिइरहेछ। त्यसो भएको कारणले म हरेक दिनै आउँछु 3 घन्टा यहाँ।
हजुर।
मेरो चाहिँ मेडिटेसन चाहिँ त्यसरी हुन्छ।
ए
अब आज चाहिँ पानी हाल्नु परेन र नत्र भने 3 घन्टामै लगभग सकिँदैन।
सकिँदैन थियो नि त।
त्यो अहिले चाहिँ सरसफाइ मात्रै भएर अब एकैछिन सकिन्छ होइन।
ए ए ए
अब त्यो भयो। अनि यो चाइनिज ग्रासहरू चाहिँ के छ भने यो मोथीहरू छ नि, यस्तोहरू यो निकाल्नुपर्छ यो।
ए त्यसको लागि तपाईँको त्यो हतियार हो हो।
अब यो मोथे यो त्यतिकै निस्किँदैन नि त होइन, यसले यसो यसो कोट्याउने अनि यसो गरेर यसरी मुनि सरक जरेसँग त्यसको दानैसँग निस्किन्छ क्या।
अँ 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 ए अँ अँ ए
त्यसरी यो आफैले बनाएर ल्याएर होइन यो यसरी गर्दैछु यहाँ।
आफै हजुर।
अनि यो अब राम्रो भनिन्छ नि, अब राम्रोको पछाडि चाहिँ मेहनत नै हो।
अँ मेहनत पनि छ नि त। यहाँ आउने पर्यटकहरूले त आहा कस्तो राम्रो वाउ भन्छ नि त होइन, तर यसको पछाडि मेन्टेनेन्स होइन, मेन्टेनेन्स त चाहियो।
मेन्टेनेन्स। अनि मेरो चाहिँ के छ भने एउटा अब बनाउनु ठुलो कुरा होइन, बनाएको चिजलाई चुस्त दुरुस्त राख्नु ठुलो च्यालेन्जिङ पनि हो, निकै गाह्रो पनि छ। बनाउँदा त एक टाइम बनाइन्छ होइन, अब तर वर्षौँसम्म टिकाइरहनलाई मेहनत होइन, त्यत्तिकै खर्चहरू पनि गर्नुपर्ने हुन्छ। तर हाम्रो चाहिँ प्र्याक्टिस के छ भने बनाएपछि छोडिदियो अनि जीर्ण हुन्छ, जीर्ण भएपछि त भत्किन्छ।
छोडिदिने चलन छ नि त। भत्किन्छ त्यो त।
अब अलिअलि क्र्याक हुने बित्तिकै टालो भने पो फेरि अब ठुलो क्र्याक हुँदैन त होइन, सेम त्यस्तै हो। त्यो भएर अहिले धेरैजनाले मलाई भन्नुहुन्छ कहीँ देखिँदैन त नयाँ अभियानतिर भनेर।
रामप्रसाद अहिले कहीँ देखिँदैन।
म अब एक त मैले मात्रै गर्नुपर्छ भन्ने पनि होइन होइन, जहीँ त्यहीँ गर्दाखेरि त्यो लोभ गरेको देखिन्छ अनि त्यो राम्रो पनि होइन क्या।
हो हो।
जहीँ त्यहीँ यही अनुहार देखिनु त राम्रो होइन नि त, इरिटेसन हुन्छ क्या खासमा चाहिँ नि।
हो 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 हो। फाल्टा फाल्टै ठाउँमा छुट्टा छुट्टै भयो भने।
त्यो भएको हुनाले र मलाई चाहिँ के लाग्छ भने बनेको चिजहरू अलिकति बेवारिसे भइरहँदाखेरि त्यो नयाँ बनाएको औचित्य राम्रो हुँदैन क्या खासमा चाहिँ, मेरो चाहिँ विचारमा चाहिँ त्यो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि अब स्वतन्त्र हो होइन, आफ्नोलाई आएर गर्नु अब यो त श्रमदान त हो होइन, मलाई यहाँ के पे गर्ने होइन, के गर्ने होइन होइन।
श्रमदान त हो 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 हो।
उल्टो अस्ति यहाँ यी मल सल के के किन्दाखेरि गोजीबाट पैसा जान्छ, पैसा जान्छ गोजीबाट।
उल्टै तपाईँको जान्छ होला यहाँ।
अनि तर मलाई किन मलाई सुकुन छ नि त, मलाई आनन्द छ, त्यो भएको कारणले गर्दाखेरि म यहाँ आउँछु। अब यहाँ मलाई आनन्द नहुने त म पनि कहाँ आउँथेँ होला र होइन, मान्छे त अलिकति अवसरवादी नै भइन्छ हुनु चाहिँ। अब मलाई चाहिँ अब त्यो अर्को फाइदा भन्दा पनि मलाई फाइदा भने चाहिँ यहाँ आएपछि म एकदम इनर्जाइज भएको होइन, इनर्जेटिक हुन्छु क्या यहाँ आएपछि।
जस्तै यो ठाउँ क्या, यो अब हामीले मौनता क्षेत्र भनेर यहाँ पार्क बनाएका छौँ यो होइन, यो तलको बनाइरहँदाखेरि यो क्षेत्रलाई नै कसरी चुज गर्नुभयो क्या तपाईँहरूले, यस्तो राम्रो होइन?
होइन, यो चाहिँ पूर्व मेयर भन्नु पर्यो अब त होइन, पूर्व मेयर हर्कराज राई, हर्क साम्पाङजीले नै यो ठाउँमा चाहिँ मौनता क्षेत्र भनेर उहाँले नै बनाएको होइन, एउटा क्वाइट जोन एरिया बनाउने भनेर त्यो सोच चाहिँ थियो।
ए अँ
अनि त्यो भइसके पछाडि जब झाँक्री दह बनाइसक्यौँ होइन, रोज गार्डन बनाइसक्यौँ, झाँक्री दह सके पछाडि चाहिँ अनि दिदीबहिनीहरूलाई के टास्क दिने भन्ने विषयमा अनि यो दिएको हो क्या, खास दिदीबहिनीहरूकै संलग्नतामा यो पनि।
ए अँ अँ
अनि यो चाहिँ त्यसरी बनाइएको हो। अनि त्यसमा चाहिँ मलाई पनि एक किसिमको टास्क नै दिएको, ल मौनता क्षेत्र अनि बनाउने, आफै डिजाइन गर्नु, कन्सेप्ट बनाउनु भनेर गरेपछि मैले नै कन्सेप्ट चाहिँ यो त्रिभुज आकारको होइन सेपमा लगभग लगभग बनाउँदैन क्या मान्छेले, किनकि यो त्रिभुज सेपमा बनाउँदा चाहिँ जमिन बिग्रिन्छ नि त, जमिन बिग्रिन्छ भनेर मान्छेले त्रिभुज आकारमा बनाउँदैन।
अँ आफै डिजाइन गर्ने, अँ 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 हो हो हो, यो ट्रायङ्गल आकारमा छ यो।
तर लकिली यहाँ चाहिँ जमिन नै त्रिभुज आकारको थियो।
जमिनै त्रिकोण भइदियो क्या यहाँ।
अनि मलाई एकदम झन् त्यो होइन, मलाई एक्स्ट्रा बनाउनु मन थियो।
अँ
अनि यो जुन डिजाइनहरू छ यो पनि ढुङ्गाको, यहाँकै ढुङ्गाको होइन।
हो, अँ
म चाहिँ अलिकति हुन त सबै नै अब हामी प्रकृति प्रेमी छौँ, प्रकृति पूजक नै छौँ होइन, तर पनि मलाई चाहिँ अलिकति इको फ्रेन्डली मनपर्छ।
प्रेमी नै हो।
अनि त्यो तडक भडक झलाक झुलुक भन्दा पनि साधारण देखियोस् होइन, त्यसमा मिनिङ्सहरू पनि होस् होइन, अर्थपूर्ण होस्, र त्यसले प्रकृतिले पनि विनाश नहोस्, अझ प्रकृति रमाओस् होइन। अब यो चिज यहाँ गर्दाखेरि त खासै तडक भडक छैन, यहाँको नेचरसँग नै यो मिल्दोजुल्दो भएको हुनाले त्यति नेचरलाई डिस्टर्ब छैन नि त।
त्यही त यहाँ आइसकेपछि जस्तो अब हामी अलिअलि सानो सानो भए पनि बोलिरहेको छौँ, तर प्रकृतिको यसो सुन्दरता र यहाँको क्षेत्र हेर्ने हो भने नि तल आवाज आइरहेको छ, यहाँ कस्तो सुनसानै छ क्या, यो प्रकृति पनि त्यस्तो रहेछ क्या यो।
एकदम आइसोलेट। यो अब बेलुका वन कुखुराहरू यहीँ बास बस्छ होइन, त्यहीँ कराइरहेको छ चराहरू होइन,
अँ अँ
थुप्रै चराचुरुङ्गीहरू होइन, किरा फट्याङ्ग्राहरू कराइरहेको हुन्छ है, त्यो आनन्द आउँछ।
बेलुकाको टाइम अझै मजा होला भनेपछि यो ठाउँमा बस्नलाई।
बेलुका एकदम राम्रो, बेलुकी र कि बिहानै होइन।
अँ
अनि उयो छ क्या यहाँको चाहिँ विशेषता भनेको नै। त्यो भएर ठुल्ठुला विदेशतिर पनि हुन त यस्तो प्र्याक्टिसहरू हुन्छन् होइन, यहाँ मात्रै गरेको होइन, बाहिरतिर पनि कन्ट्री पार्कतिर होइन, त्यो एकदम आइसोलेट भन्नाले त्यो एक्लै बस्ने होइन, त्यो क्वाइट जोनहरू हुन्छ क्या, त्यो एरिया छुट्याइदिएको हुन्छ, त्यहाँ चाहिँ गएर हल्ला खल्ला गर्नु मिल्दैन, गएर बुक पढ्ने होइन, अनि आनन्द बस्ने होइन, योगै गर्नुपर्छ भन्ने, ध्यानै बस्नुपर्छ भन्ने छैन, नबोलिकन जे पनि गर्न मिल्यो, त्यस्तो जोनहरू हुन्छ क्या विदेशतिर पनि
शान्त बस्नका लागि। अँ ओ हो हो यो यस्तो क्या, यो जोन जस्तो अब यो मौन क्षेत्र भनेर आइसकेपछि यहाँको त्यो वातावरणले नै त्यो शरीरमा त्यो पैदा निकालिदिन्छ क्या होइन?
हो। अनि मेरो उद्देश्य पनि त्यही थियो, जस्तो घरमा पनि हामी सबै एउटै रुम बनाउँछौँ त, लिभिङ रुम हुन्छ होइन, डाइनिङ रुम हुन्छ होइन, उता फेरि असो बुक रिडिङ होइन प्राइभेट रुमहरू हुन्छ होइन, अनि मास्टर बेडरुम भनिन्छ होइन पाहुनालाई।
अँ बनाउँदैन नि त। हो हो अँ अँ हो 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 अँ अँ
त्यो किन भन्दा त एउटै एकदम त्यो हुँदैन नि त, त्यो सबै चिज चाहिन्छ नि त मान्छेलाई। त्यो भएको कारणले त पार्क त आउने आउने, अब सबै तलै आउने गान्जाङ गुजुङमा सबै त्यो मन नपराउनु पनि सक्छ होइन, कतिलाई क्वाइट बसेर होइन केही होइन सोच्ने ठाउँहरू होइन, अथवा बुक रिडिङ गर्ने ठाउँहरू पनि चाहियो, अथवा मेडिटेसन गर्नको लागि होइन।
हो त। अँ
मान्छे त अहिले त धेरै त तनाव छ होइन, हरेक हिसाबले मानसिक रूपले चाहिँ हामी त विक्षिप्त भइरहेको छौँ हरेक कुरोले गर्दाखेरि। अनि कहाँ गएर चाहिँ त्यसलाई चाहिँ अलिकति
मनलाई शान्त बनाउने।
डिस्चार्ज गर्ने त्यस्तो चिजहरूलाई होइन, न्युट्रलाइज गर्ने भन्दा त यस्तो जोनहरू नै चाहिन्छ।
अँ
त्यो भएर त्यो पानी ठिक्क यहाँ पानी छ होइन, वाटर थेरापीको रूपमा नि त्यसलाई लिन सकिन्छ त बसेर है रहेछ।
त्यही त, पानीहरूले सारा हो। अँ
हो यसरी त्यही कन्सेप्टले बनाएको यो। अनि कमसेकम यहाँ आइरहँदाखेरि चाहिँ मान्छेलाई बोर नहोस् क्या।
ओ अँ अर्कै हो त्यो रिल्याक्स स्टाइलको झलाक झुलुक।
जस्तो तल गोर्खा चौतारी अर्कै हो फेरि, झलाक झुलुक छ होइन, मजाले त्यो फोटोग्राफी यता होइन, टिकटक बनाउनुको लागि त्यो ठिक छ होइन, नाच बस्नको लागि।
अँ
तर ठ्याक्कै यहाँनिर पनि त्यस्तै बनाउँदा त राम्रो देखिँदैन नि त होइन।
सबै एउटै भयो नि त त्यो।
त्यो भएको कारणले अघि मैले एउटा घरको उदाहरण दिएको कारण चाहिँ, अनि यो ठाउँ उहाँले यो ठाउँमा बनाउने भनिसके पछाडि अब पहिला त यस्तो थिएन, पुरा पाखा थियो है।
अँ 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 थिएन नि त यो।
अनि टक्क जमिन हेर्नु बित्तिकै मलाई झनै निकै दिन लाग्यो। म फेरि एकै दिनमा
यसको इमेज निकाल्नुलाई तपाईँलाई मोटामोटी टाइम लाग्यो होला भन्नु चाहिँ।
मलाई निकै दिन फर्स्ट डे आएको सायद थुप्रै भिडियोतिर पनि छ होइन। फर्स्ट डेको त बिजोग थियो नि, उता माथि पाखै त्यस्तै त थियो।
हो हो हो।
अनि टक्क मैले एक्स्ट्रै बनाउनु मन लागिरहेको थियो होइन, यस्तै ठ्याक्कै यही भन्ने त छैन, तर फरक, तर रोज गार्डन फरक होइन, अनि झाँक्री त अलिकति त्यसको डिफ्रेन्ट बनाइयो होइन, त्यस्तै त्यस्तै बनाउनु मन थियो अलिक फरक।
फरक किसिमको
अनि ठ्याक्क जमिन हेरेपछि मलाई लगभग 3-4 दिनमा चाहिँ ठ्याक्कै यो आएको हो क्या।
यो आकार आएको।
अनि अलिकति मेडिटेसन गर्ने, पिसफुल भन्नु बित्तिकै त शान्ति भन्नु बित्तिकै त बुद्ध, त्यो जुनसुकै धर्म मान्नेले पनि बुद्धलाई नै सम्झिने हो होइन।
त्यो मेडिटेसनमा त हो त।
अल्लाहमा बस्ने पनि, जिससले पनि होइन, जुनसुकै भने त्यो त छ नि त अन्तर्राष्ट्रिय रूपमा बुद्धको ज्ञान जुन फैलाउनु भएको छ होइन, त्यो त छँदैछ।
हो हो।
अनि त्यो हुनुपर्छ भन्ने त्यो सानो सानो क्लिक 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 भइरहेको थियो मलाई सुरुदेखि नै, तर कसरी त्यसलाई चाहिँ यहाँनिर म्यानेज गर्ने भन्ने थियो क्या। अनि ठ्याक्क अनि जमिन हेरिसकेपछि त्यो चिजहरू आयो। मैले चाहिँ खास चाहिँ यो चाहिँ अलि अर्कै ठाउँमा मैले सोचिरहेको थिएँ, अझै अलिकति फार होइन, ताकि निकै कठिन पुग्न पनि होस्, निकै एक्सर्साइज गर्नु परोस् भन्ने टाइपको, तर यत्रो ठुलो होइन कि सानो आकारको, त्यहाँ चाहिँ लन मात्रै बनाउने होइन, दुबो मात्रै रोपिदिने बुद्धको।
पहिले पुग्नलाई पनि
अनि त्यहाँ चाहिँ एभ्रिथिङ ग्रिन क्या, केही नगर्ने, बोट बिरुवा नकाट्ने, अलिकति अग्लोलाई सुकेकोलाई ट्रिम गरिदिने, त्यस्तो मात्रै योजना थियो। अनि सानो एउटा दह बनाउने होइन, त्यहाँ चाहिँ मृगहरू होइन आएर पानी खाँदै गरौँ न होइन, ताकि मान्छे नहल्ली बस्छ त मृग पनि डराउँदैन नि त, आएर अगाडि नै आएर पानी खाओस् होइन, त्यस्तो सोचिरहेको थिएँ।
अच्छा, पानी खाने डराउँदैन नि त। हो हो।
त्यसो गर्दाखेरि अनि चराचुरुङ्गी त्यो पानी दहमा होइन खेलोस् पानी खाओस् भन्ने सोचिरहेको थिएँ मैले।
खेल्ने उनीहरू
ठ्याक्क अनि यहाँ बनाउने चाहिँ अनि त्यो चाहिँ यहाँ गरेको। अनि अब प्लानिङ चाहिँ मेरो पनि त्यो यो पाखाभित्रतिर होइन, अलिक टाढो ठाउँमा यस्तो सानो सानो एरियाहरू बनाउने योजना छ क्या।
एरिया भएको ठाउँमा ठ्याक्कै।
त्यो चाहिँ पाइपबाट चाहिँ त्यहाँनिर पानी लगिदिएर होइन, त्यो जङ्गली जनावरहरूलाई पानी खानको लागि होस् भन्ने अझै पनि छ त्यो प्लानिङ। अब त खैर सकिन्छ सकिँदैन, तर यहाँ बनाइहाल्यो। अनि यसरी बुद्ध आएको हो। तर यो बुद्धलाई हामीले गुम्बा बनाएको होइन। धेरैजनाले ग्रिन कलर गर्दाखेरि एकदम रिसाउनु भयो होइन। यो हामीले बुद्ध गुम्बा बनाएको होइन, यो चाहिँ हामीले एउटा मेडिटेसन गर्ने ठाउँ, प्राकृतिक, मेरो नै थिम नै ग्रिन बुद्ध, बुद्ध थिम नै ग्रिन बुद्धमा बनेको हो।
ग्रिन बुद्ध हो।
यो थिम चाहिँ ग्रिन बुद्ध हो क्या। अनि बुद्ध चाहिँ एकदम प्राकृतिक बुद्ध बनाउनु खोजेको हो क्या। अनि प्राकृतिक बुद्धमा अनि पहेँलो सुन कलरको अथवा व्हाइट बनाउँदा त यो डिस्ट्र्याक्ट भइहाल्छ नि, ऊ त बोर्डले त कति डिस्ट्र्याक्ट गरिरहेछ होइन।
ए त्यो त अँ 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 हो, त्यो बोर्ड सेतो छ। हो, सेतो छ।
त्यो हो क्या खासमा चाहिँ किनभने
किनभने ग्रिन भनिसकेपछि त एभ्रिथिङ ग्रिन हुनु पर्यो।
हो त्यो एकदम पिस हो क्या, ग्रिन भन्नु बित्तिकै नै पिस हो क्या। अनि आँखालाई पनि त्यत्तिकै हेर्दा नि कति अब डिजर्टमा आँखाले हेर्नु र ग्रिनमा होइन दुबोमा हेर्नुमा धेरै फरक पर्छ नि।
ग्रिन अँ अँ फरक पर्छ नि त।
अनि त्यो थिमले बनेको हुनाले उहाँले नबुझेको, तर अहिले त धेरैजनाले बुझिसक्नु भएको छ। अनि हो यो, अनि अब यतापट्टि यो सबै पुरेर बनाएको हुनाले यो जमिनै त्रिभुज आकारको त थिएन, अझै उतापट्टि थियो, तर यसलाई चाहिँ त्रिभुज नै बनाउनु खोजेको चाहिँ काटेर होइन सेबै त्रिभुज नै बनाइयो पछि त।
मा सेपमा तपाईँले निकाल्नु भयो।
ठ्याक्कै यस्तो त थिएन, अब यतापट्टि पुरेको सबै यो होइन, पुरेर यसलाई चाहिँ यो बायो इन्जिनियरिङ गरेर यसलाई क्लोथिङ, यसलाई चाहिँ प्रकृतिको लुगा भन्छ क्या, पृथ्वीको लुगा भन्छ।
हो हो, यो एरिया, यो पल्लो छेउको एरियाहरू त।
पृथ्वीको लुगा चाहिँ ग्रास हो क्या, अनि त्यसलाई क्लोथिङ भन्छ। पृथ्वीको क्लोथिङ चाहिँ त्यसलाई ग्रासले टप गरिदिएर होइन त्यो बग्न जोगियो
यो जुन यो इनसाइड चाहिँ पट्टि चाहिँ यो चाइनिज दुबो रोपिएको छ होइन, यो आउटसाइडपट्टि पनि हामीले यसलाई नै रोप्दाखेरि कस्तो हुन्थ्यो होला दाइ?
होइन। हुन्थ्यो, तर अब मैले भने एउटै चिज गर्दाखेरि राम्रो देखिँदैन नि, फेरि यसको काम अर्कै हो, त्यसको काम अर्कै हो। त्यो भनेको चाहिँ छिटो चाहिँ फैलिनु पर्यो, मजबुत, यसको जरा पनि मजाले जान्छ।
अलिक मजबुत पनि, मजबुत पनि हुने रहेछ। पानी बग्दाखेरि त्यसले त तपाईँले बायो इन्जिनियरिङ भन्नु।
त्यो भएको हुनाले छिटो पनि फैलिनु पर्यो, मजबुती पनि हुनु पर्यो होइन।
अँ अँ अच्छा, ह ह ह।
भनौँ न अब यो चाहिँ के अरे महँगा ब्रान्डको लुगा हो भने त्यो चाहिँ सस्तो ब्रान्डको तर काम लाग्ने खालको दह्रो लुगा हो क्या त्यो चाहिँ।
तर दह्रो लुगा हो, लोकल ब्रान्ड भनौँ न।
अनि अब सबै ठाउँमा यो लाउँदाखेरि मेन्टेनेन्स गर्न पनि सकिँदैन क्या। त्यसलाई नर्मल पानी लाउँदा ट्रिमिङ गर्दाखेरि भइहाल्छ। अब यसलाई त यस्तो धेरै यो सबै सफा गर्नुपर्छ अब
ए यो अझै यहाँ हेर्नु नि, त्यो सानो सानो भित्र उम्रिरहेछ नि त होइन?
यो सबै निकाल्नुपर्छ। अनि यो यसमा मेहनत बढी छ, अनि मेहनत गर्नको लागि टाइम दिनुपर्छ। अब हो त्यस्तो छ कि। अनि यहाँ के छ भने कर्मचारीमा त्यो किसिमको ज्ञान पनि छैन कसरी गर्नुपर्ने भनेर। अब खास यो एरियामा फुल्ने फुलै नलाउने भनेको, किनभने त्यो फुलेको फुलले पनि डिस्ट्र्याक्ट गर्छ क्या।
ए डिस्टर्ब कलर अर्कै निस्किन थाल्छ नि त।
अनि के गर्छन् भने त्यो फुल टिपेर त्यहीँ फेरि पूजा गर्नु थाल्छन् क्या। त्यो भएर नभनेको यहाँ आएर सयपत्री रोपिदिइहालेछन् होइन। हो त्यस्तो हो क्या खासमा। अनि त्यो कर्मचारीले बुझ्नु पर्यो।
हो, किनभने यो त यो एउटा ग्रिनको कन्सेप्ट भइसकेपछि बरु बिरुवा रोपे पनि त्यो नफुल्ने खालको हरियो यो धुपहरू छ नि।
त्यही भएर त यो पेन्सिल धुपीहरू सबै लाउनुको कारण होइन, यो चाहिँ किन लगायो भने त ग्रिन भइरहेको छ होइन भन्ने कुरो हो, यसरी गरेको। अब अनि अब यो ढुङ्गा चाहिँ किन लगाएको भनेर भन्छन् भने चाहिँ अब यो दुबो मात्रै गर्दा त धेरै मेन्टेनेन्स गर्न गाह्रो अझ हो होइन। अनि फेरि अब मास आइदिन्छन् होइन, टेकेर त अब दुबो मात्रै ढुट्टो हुन्छ।
ढुट्टो बनाउँछ नि त दुबो त।
किन थुप्रै ठाउँमा हामीले त देखेको छु क्या मैले, पोखराको पिच स्तूपमा पनि देखेको छु मैले होइन। अनि त्यत्रो मेहनत गरेर त्यत्रो मान्छेले बोकेर लगेर रोपेको होइन, सबै मान्छेले गएर त्यो मारिदिएको छ क्या। अनि यो ढुङ्गा भएछ ढुङ्गामा टेक्नु मिल्यो नि त।
ढुङ्गामाथि ढुङ्गामाथि टेक्छ नि त, सजिलो पनि हुन्छ नि त।
अनि यसको यो प्याटर्न पनि आयो, थुप्रै छ यसको मकसद चाहिँ। एक चाहिँ यो ग्यापहरू राख्नुको कारण अब धेरै ढुङ्गामै लागेन, अलिकति डिजाइन पनि भयो हो।
अनि अब पानी पनि सोच्ने, रिजर्भ पनि हुने भयो,
अनि अर्को सबैभन्दा मान्छेले नबुझ्ने भनेको चाहिँ अब यो गर्दाखेरि यहाँ भएको पानी कहिले पनि यहाँबाट कुलो भएर फ्लो जाँदैन, जान्छ अलिअलि धेरै भयो भने, तर म्याक्सिमम् यहाँबाट चाहिँ सिपेज भएर जान्छ क्या, रिचार्ज हुन्छ यहाँबाट।
ओभरफ्लो जाँदैन। रिचार्ज हुन्छ नि त।
यहाँबाट रिचार्ज भएर गइसकेपछि तल्लो सेक्सनमा भोलबाडी जाँदैन क्या। अनि त्यो एसएनएस चौताराको पनि त्यो किन यति चाहिँ राखेको सबै ढलाई गरिदिउँ भन्थ्यो नि, त्यो मान्छेले कुरै बुझेको छैन क्या।
हो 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 हो। त्यो रिचार्ज।
त्यो भएपछि चाहिँ त्यहाँ ठुलो पानी पर्दा पनि त्यहाँ सिपेज हुन्छ होइन, अनि त्यो मुनिको जराहरूलाई नि भेटो, तलतिर गएर त्यो हाल पनि हुँदैन होइन, त्यो सबै कुरो हुन्छ त्यसमा, डिजाइन पनि हुन्छ होइन, सबै कुरो हुन्छ। हो त्यसरी मैले चाहिँ यो गरेको।
किनभने जमिन मुनि पनि त रिचार्ज हुनु पर्यो र त पानी निस्किने हो।
चाहिन्छ चाहिन्छ। अब यही बिरुवाहरूलाई होइन, अब यहाँ रिचार्ज भइरहेछ र पो मुनि कहीँ न कहीँ रिजर्भ भएर बसेको होला र त्यो जराले पाउँछ होइन।
माथि माथि हामीले पानी बगाइदियो भने त हो हो,
अब माथिबाट खनाएर त बगेर गइहाल्छ नि त, स्लोप छ होइन।
त्यो त सलल गइहाल्छ।
त्यस्तो भएर यो पाखाभित्रमा यस्तो सेक्सनहरू बनाउनुपर्छ क्या खासमा, अझ पोखरी नै बनाइदिने सानो सानो होइन, ताकि हल्ला नबढो।
त्यहाँ
जस्तो यो माथिल्लो सेक्सनमा थुप्रो ठाउँमा बनाउन सकिन्छ, सानो सानो पोखरी बनाइदिने होइन। त्यो पोखरीमा अलिअलि अलिअलि कलेक्सन भएर जान्छ, अनि त्यो बिस्तारो सिपेज भएर जाँदा त अनि त्यो त कहीँ जमिनमा होइन कहीँ बसिरहेको छ नि त, अथवा त्यही पानी चाहिँ बिस्तारो तल आइपुग्छ।
सिपेज हुन्छ त्यो। हो, त्यो मुनि त जमिन पनि अब चिसो पनि भइराख्ने, सुक्खा पनि नहुने भयो।
धेरै कुरो छ त्यसमा। अब एक त चराचुरुङ्गीहरूलाई खाना पनि भयो, जङ्गली जनावरलाई त्यहाँ पानी पिउन नि भयो, अनि पानी भन्नु बित्तिकै सबै एभ्रिथिङ हो क्या, पानी भन्नु बित्तिकै सबै सम्भव हो।
अनि ए अँ
अनि त्यो वरिपरि मोइस भएपछि अब त्यहाँ वरिपरि डेफिनेटली हरियाली भइहाल्छ होइन। अर्को कुरो अनि त्यहाँ धेरै किसिमको छ क्या त्यो। अनि त्यो भएर परेको पानीहरूलाई एकैचोटि बगेर आउँदा त्यसले अलिकति भयो भने होइन, त्यसलाई भोल्युम कम हुन्छ नि त। भोल्युम कम हुनु भनेको चाहिँ उत्खनन के अरे त्यो कटिङ माटो इरोजन हुन्छ नि, त्यो चाहिँ कम हुनु हो।
कटिङ माटो त्यो।
अनि हो त्यो धेरै छ, हामीले आफ्नै तरिकाले नै गर्न सकिन्छ यो हो।
भनेपछि हामीले यहाँ के सोच्छौँ भने बनाइयो, यो बनाएको छ, तर यसमा मान्छेले ए यस्तो बनाएछ भन्ने हुन्छ, तर यसबाट कति टेक्नोलोजी टेक्निकल विषयहरू पनि त्यसबाट कुदेको छ नि त होइन?
छ त्यो मान्छेले आम मान्छेले बुझ्दैन नि त। जस्तो यहाँ हाम्रै टिममा पनि धेरैजना यो बुझेको छैन होइन।
बुझ्दैन नि त त्यो त।
अनि
यसरी मिलाएर लगाएको भए यसलाई हुन्थ्यो होला भन्ने कतिको मनसाय थियो होला।
छ। अब यही बनाउँदाखेरि त्यो के बनाएको भन्ने हाम्रै टिमकै साथीभाइहरू छन् होइन, के बनाएको त्यो भनेर है। अनि अब हो त बुझ्न धेरै यस्तो कुरोहरू चाहिँ बुझ्नुलाई समय लाग्छ कि त्यो सँगाउँदै उसको अध्ययन हुनु पर्यो होइन, कि उसँग त्यो कतिको त जन्मदैखेरिको त्यो किसिमको ज्ञानहरू हुन्छ नि होइन।
हो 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 हो
अनि त्यो मान्छेलाई इन्लाइटमेन्ट हुनु त टाइम लाग्छ क्या, त्यो त्यतिकै त हुँदैन त्यो। त्यसो भएको हुनाले म त त्यस्तो कुरोमा त खासै गर्दिनँ। तर जति पनि गरेको छु होइन, मैले पनि अलिकति अध्ययन गरेर रिसर्च गरेर नै प्रायः म गर्छु। र म त्यो अलिकति इको फ्रेन्डली नै होस् भन्ने मेरो जहाँ जति मैले यहाँ काम गरेकोमा त्यस्तो मैले छैन मेरो, साधारण नै मैले गरेको छु।
भनौँ न भोलिको दिनमा त्यो त्रुटि स्थलको कामहरू छैन, तपाईँको लङ लास्टिङ भिजनलाई सम्झेरै तपाईँले यहाँ पुरा गरिराख्नु भएको छ कामहरू।
धेरै कुरो छ। अब जस्तो यो बजेटको हिसाबले पनि होइन, हामीले थोरै बजेटमा धेरै काम गर्नु छ। अनि सबै बाहिरको जस्तो त आर्टिफिसियल बनाउँदाखेरि त थुप्रो लगानी पनि लाग्छ होइन, बनाउनु मन लाग्छ नि त्यो विदेशको जस्तो डिज्नील्यान्डहरू, थेम पार्कहरू होइन बनाउनु मन लाग्छ नि, तर हामीसँग छैन।
हो, अनि तर हामीसँग त्यो छैन।
अनि त्यो बुझ्ने खालको मान्छे पनि छैन, हामी त्यो लेभलमा पुगेको पनि छैनौँ। अझै हामी स्टोन एजबाट अलिकति बाहिर भर्खर त निस्केका छौँ, अझै पनि हामी केराको पातमा सेउलामा मासु काटेर खाइरहेका छौँ।
निस्किँदैछ,
त्यो त स्टोन एजकै प्र्याक्टिस हो।
खाइराखेको अझै छ नि। अनि
अनि अब हामीले चाहिँ अहिले त्यो हाई लेभलको सोच्नु पनि हुँदैन, ठिकठाकै सोच्ने
किनभने जे छ त्यसलाई नै हामीले चाहिँ सदुपयोग गरेर अगाडि बढ्दा इम्प्रोभाइज गरेर।
हो, अलिकति इम्प्रोभाइज गर्ने हो, अलिकति फेसिलिट गर्ने हो। त्यसो गर्दाखेरि हाम्रो पाखा भित्तामा होइन, जस्तो यो हामीले माथिल्लो सेक्सनतिर होइन, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, त्यहाँसम्म बाटो पुऱ्याइदिने होइन, अनि त्यहाँ यसो बस्ने टी हाउसहरू ठाउँ ठाउँमा राखिदिने, अनि त्यहाँ गएर आँखाले यस्तो हेर्ने बित्तिकै पैसा लिने हो भने पनि दिनको अरब पुग्छ हाम्रो त हरेक सेक्सनबाट।
पुग्छ।
फेरि यो होइन कि यहीँबाट मात्रै बनाउने होइन, हाम्रो त तराई पहाड हिमाल छ नि, हरेक सेक्सनबाट तराईको जनघनत्वलाई माथि लाने। त्यो मान्छे त माथि त बसिराख्नु त सक्दैन नि, फेरि माथि बस्ने अर्कै अर्कै टिम छ, टोली छ जो हिमालमा मात्रै बस्छन्।
सक्दैन नि त। हो हो।
फेरि त हिमालको मान्छेले तराईमा ल्याइराख्न बस्नु सक्दैन उनीहरू।
बस्न सक्दैन नि त।
तर जो आफ्नो जहाँ जसको थातलो छ त्यहाँ उसलाई इन्कम जेनेरेट कसरी गराउने भन्ने कुरो हो क्या। ताकि अब त्यहाँ राज्यले भोलि नेपाल चाहिँ एकदम धनी भयो अरे होइन, हरेक कुरोको एफोर्ड गर्न सक्ने भयो अरे, त माथि हिमालको जनसङ्ख्या सबै तराईमा झार्छु भन्ने नै हुँदैन क्या होइन।
त्यो त सम्भव हुँदैन नि त।
सम्भव भए पनि यहाँ त्यसरी गर्नु हुँदैन, किनभने त्यहाँमै त मान्छे चाहियो नि, त्यो मान्छे त्यहीँ एकुमुलेट भइसकेको छ कि एडजस्ट भइसकेको छ।
त्यहाँको अनुकूलतासँग उनीहरू मिलिसकेको छ।
अब उसलाई चाहिँ कसरी इन्कम जेनेरेट गर्ने होइन भनेर चाहिँ हो यसरी यातायात जस्तो यो मकालु बेस क्याम्पसम्म होइन यातायात पुऱ्याइदिने हो भने होइन मान्छे कति जान्छन्, सबै पैसामा लिने हो नि, एफोर्ड गर्ने मान्छेहरू जान्छन्।
यति हो सरकारले त्यो बाटोको एउटा सुविधा गरिदियो भने त्यो ठाउँ त तपाईँले भन्नुभयो त्यो मकालेमा त्यो जाने बित्तिकै त्यो ठाउँमा त मान्छेहरू त पुरा हराउँछ नि त, स्वर्ग।
स्वर्ग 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 हो क्या मान्छेले नि। मेरो एकजना साथी थियो, ऊ हरेक वर्ष नेपाल आउँथ्यो, केही जस कोरोना कालदेखि आउनु छोडिरहेको छ कि अहिले। अनि उसले त्यही भन्थ्यो क्या, ऊ जहिले पनि आउँदा नेपालमा साइक्लिङ गर्ने, माउन्टेनियरिङ गर्ने होइन, जस्ट एडभेन्चर गर्नु आउने नै हो। नेपालमा अधिकांश मान्छेहरू एडभेन्चर नै गर्छन् आउनेमा होइन, लगभग लगभग 65 to 70% adventure गर्छन्, कुनै न कुनै गर्छन् क्या।
एडभेन्चर गर्छ मान्छे। अनि
अनि त्यस्तो पो त देश त किनभने त्यसकै लागि प्रख्यात हो विश्वमा। अनि अब हामी चाहिँ त्यो चिजलाई चाहिँ बजारीकरण नगरेर अरू अरू गर्नु खोजिरहेछौँ कि अरूको सिको गरेर, त्यो होइन नि।
त्यो अरूको सिको गर्ने
हाम्रो त त्यस्तो राम्रो ठाउँमा छ त। अनि त्यो साथी जहिले पनि काला पत्थर पुग्थ्यो क्या,
काला पत्थर।
काला पत्थर पुग्थ्यो, अनि बेस क्याम्पसम्म पुग्थ्यो। अनि बेस भन्थ्यो क्या, एभरेस्ट बेस क्याम्पमा गएर म हप्ता दिन बसेँ भने होइन मलाई 300 कति 60 दिन होइन 59 दिन मलाई चाहिँ त्यो इनर्जी हुन्छ भन्थ्यो क्या। अनि त्यत्रो खर्च गरेर आउँथ्यो। अनि अब हामी चाहिँ त्यहीँ माथि चाहिँ हामी पुग्न सक्दैनौँ, किनकि त्यो किसिमको इन्फ्रास्ट्रक्चर छैन, वातावरण छैन।
अनि वातावरण छैन नि त,
अनि नत्र भने त्यो त्यसरी राज्यले बनाइदिने हो भने होइन तराईका मान्छे पनि केही आम्दानी भएकोहरू एकछिन जाउँ न भन्ने हुन्थ्यो भने त्यो माथिको मान्छेलाई तलकोले त कमाइ नै राखेको थियो होइन, तर त सहरमा त विभिन्न पेसाहरू गर्न सकिन्छ, अझ यहीँ पनि समस्या छ।
जाउँ न भन्ने हुन्छ। सानोतिनो काम भइ नै राखेको हुन्छ।
अब यहाँ कमाउने वातावरण फाल्टै बनाइदिने, अब यहाँ कमाएको पैसा कहाँ लाने भन्दा माथि लाने। बर्खा हो, सर्कुलर हुन्थ्यो, रोलिङ हुन्थ्यो, अनि पैसा भनेको चाहिँ गोजीमा राख्यो भने अब अरबपतिहरू छन् नि, धनी धनी मान्छेहरू नेपालमा, विनोद चौधरी छ नि पैसा, अब उसको पैसा चाहिँ बजारमा रोलिङ भएन भने के मतलब होइन?
नेपालभित्रै त्यो के भयो भने सर्कुलर भयो नि त, रोलिङ हुन्छ नि त। अनि के मतलब भयो त्यो?
थुप्रै छ नि हाम्रो धनी मान्छेहरू, ब्याङ्क के अरे बोरामा पैसा लिएर आए बस्छन्, के ऊ पो धनी भयो त।
अनि
हो त्यस्तो छ क्या। त्यो भएर त्यो उसको पैसा बजारमा आउने वातावरण बनाउनु चाहिँ राज्यको काम हो क्या। अनि तराईमा बस्नेलाई त्यही किसिमको वातावरण आउने, यहाँका मान्छेहरू जस्तो अब हाम्रो त बर्खा यति गर्मी हुन्छ तराईमा होइन, अब हप्ता दिनको लागि जाउँ माथि मकालु बेस क्याम्पसम्म यताकोलाई होइन, उताकोलाई उता एबिसी जान्छन् होइन, यताकोलाई हाम्रो मकालु नजिक हो नि त होइन, मकालु बेस क्याम्प जाउँ भन्ने त होला नि त, सहज पहुँच भएदेखि त।
यताकोलाई हो हुन्छ नि त। अनि
अब त्यो छैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो किसिमको मेकानिजमहरू बनाउनु आवश्यक छ होइन। र हामीले थुप्रै इन्फ्रास्ट्रक्चरहरू बनाउँदाखेरि चाहिँ सबै किसिम, अघि मैले भने एउटा घर बनाउँदा धेरै कुरो विचार गरेर अहिले बनाइन्छ भने त्यस्तै देश बनाउँदा पनि एउटा चिज मात्रै होइन बढेर त काम छैन नि त। जस्तो मान्छेकै होइन सबै चिजको वृद्धि विकास हुनु पऱ्यो नि त होइन। अब एउटा दाहिने हात चाहिँ मेरो बढी चल्छ, दाहिने हात मात्रै लामो भयो भने कस्तो अड हुँदैन, अरू एउटा चाहिँ छोटो भयो भने हो।
हो हो छोटो चल्ने त दाहिने हातै हो हुन त, तर
नेपालको स्थिति त्यस्तै छ अहिले। छ केही कुरोमा यस्तो बढेर गएको छ होइन। को विदेशी मुद्रा सञ्चितकै कुरो गर्ने भने नेपाल जस्तो देशमा होइन यति धेरै विदेशी मुद्रा सञ्चित छ, त्यो के भएर त त्यो एउटा चिज मात्रै बढेर त होइन, त्यो मेरो हात जस्तै भयो क्या, अरू चिज छोटो छ।
बढेर के गर्ने त्यो? लहरा जस्तो त्यो गयो, अरू छैन।
हो त्यस्तै भएको हुनाले धेरै कुरोहरू छन्। त्यो भएर अब सबै देशैभरिको लागि त सोच्न त अब पागल पनि भइहाल्छ, तर कमसेकम आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी चाहिँ सबैले होइन इमान्दार भएर निर्वाह गर्यो भने असम्भव भन्ने केही पनि छैन। यही संसदीय पार्ककै कुरा गर्ने भने तत्कालीन मेयर हर्क साम्पाङ उहाँ सायद नजितेको भए, नजिताइएको भए होइन, यो चिजहरू हुँदैन थियो।
हो, नजिताइएका भए
त्यो भएर
हुँदैन थियो नि त। यो हिजो जस्तो थियो आज त्यस्तै हुन्थ्यो यो।
पब्लिकको हातमा पनि छ देश कहाँ पुर्याउने कस्तो बनाउने भन्ने कुरो होइन। पब्लिकले 5 वर्षमा आउने एक दिन होइन को मौकालाई चाहिँ हामीले चाहिँ मिस गऱ्यौँ भने होइन, गलत प्रयोग गऱ्यौँ भने पछि त्यसको इम्प्याक्ट त पछि आउँदै जान्छ नि। त्यसो भएको हुनाले सायदै त्यति बेला हर्क साम्पाङ हर्कराज राईलाई नजिताइएको भएदेखि यो चिजहरू बन्थ्यो होला त।
लाई यो चिज केही हुँदैन थियो नि। आज हामी यसरी यहाँ आएर बोल्ने ठाउँ नै हुँदैन थियो नि,
हाम्रो धरानकै लागि हेर्ने भने संसारको अरू देशको कुरा नगरौँ, अब यहाँकै हिसाब गर्ने भने यो चिज त पक्कै बन्दैन थियो होइन।
बनिँदैन थियो नि त यो।
हो त्यसरी कहिले कहिले हामीले त्यो मौकाहरू हामी आफैले नै गुमाउन सक्छौँ क्या। त्यो भएर नै जनता सचेत हुनुपर्छ भन्नु कारण चाहिँ त्यसो हो। अनि अब अरू ठाउँमा पनि काम गर्ने उम्मेदवारलाई होइन मान्छे चिन्नु पऱ्यो, उम्मेदवार चाहिँ व्यक्ति यो मान्छेले गर्नु सक्छ भन्नेलाई चाहिँ चिन्न सक्नु पर्यो, चुन्न सक्नु पर्यो।
ताकि भोलिको दिनमा अब यो ठाउँलाई चाहिँ पहिलेको जस्तो नहोस्, अलिक केही डिफ्रेन्ट होस् भन्ने खालको, राम्रोलाई होइन, त्यही भएर हाम्रोलाई होइन राम्रोलाई भन्नु खोजेको कारण त यो हो नि त।
अब अझै यहाँ पनि जस्तो यो पहिलो चरणको भयो, अझ मलाई त कस्तो लाग्छ भने अब धरानमा यो संसदीय पार्क जतिको ठाउँ पनि छैन, यसलाई चाहिँ काउन्ट्री पार्ककै रूपमा डेभलप गरेर अझै यहाँ अहिले जति गरेको छ नि यसको 2 टाइम्स बढी डेभलप गर्नुपर्ने छ यहाँ खासमा चाहिँ यहाँ गर्ने नै हो भने अझै योभन्दाको बाहिर सेक्सनहरू होइन, रेस्ट्रिक्टेड जोनहरू पनि बनाउने, जो पायो नजाने, जाँदाखेरि पनि अलिकति होइन उसलाई चाहिँ चेकिङ गरेर दिने होइन, त्यस्तो जोनहरू पनि बनाएर होइन, जहाँ चाहिँ जस्तो चराचुरुङ्गीहरू, यो सेक्सन चाहिँ जलाधार क्षेत्र भएको हुनाले पानी छ, पानी हुने बित्तिकै जनावरहरू चराचुरुङ्गीको सम्भावना बढी हो क्या।
गर्ने नै हो भने यहाँ यो ठाउँमा। अनि
त्यो भएर यहाँ कति 48 कि कतिवटा प्रजातिको चराचुरुङ्गी त भेटिनै सक्यो भने अझै त्यो एक्सप्लोर गर्न बाँकी नै छ।
किनभने उनीहरू त पानी छेउमा बस्ने हो।
अनि त्यो रेयर स्नेकहरू देखेर थुप्रो छ नि, त्यो हेर्नको लागि फाल्टै जोनहरू बनाइदिने होइन त्यस्तो। अनि मेन भनेको यहाँ चाहिँ पार्किङ हो, पार्किङको समस्याहरू छन् होइन, अनि अरू थुप्रै छन् यहाँको समस्या। अनि अब मेन्टेनेन्सको कुरोहरूदेखि लिएर त्यो अझै गर्नु छ। यो त पहिलो चरणको मात्रै हो।
यो त पहिलो चरणको, यो त माथि माथि मात्रै छ नि त अहिले त।
अब यहीँसम्म आउनेलाई अब एक्सेस छैन होइन।
अनि
अब यहाँनिर बाटोहरू बनाउनु पर्ने छ, त्यो बाटोहरू
प्लानिङ त यसको पहिले एउटा सुरुङ पनि मार्ग भन्दै थियो, त्यसको चाहिँ अलिकति अब चेन्ज हुने हुँदै अब।
सुरुङ मार्ग मलाई चाहिँ जहाँसम्म लागेको चाहिँ अब मैले पनि निकै लामो समय अब काम गरेँ, यहाँ जमिन हेरियो होइन, सुरुङ मार्ग फिजिबल छैन, किनकि यो चाहिँ यो माटोहरू चाहिँ डिपोजिट भएर बसेको क्या, यो गेगर जस्तो छ।
हजुर हजुर। अलि
अनि त्यसो भइसकेपछि त अब गाह्रो हुन्छ,
किनभने सुरुङ मार्गलाई त एकदम टाइटली माटो चाहियो नि त।
टाइट माटो चाहियो, त्यो बग्ने हुनु भएन, साधारण हुँदाखेरि नै त्यो चाहिँ अब यो बगेर गइहाल्छ होइन।
बग्ने हुनु भएन। हो हो हो।
अब हुनु त असम्भवै त छैन, अब बाहिरै त्यो बाहिरको त्यो ब्रिजहरू बनाउँछ नि, त्यो रेडिमेड बनाएर ल्याउँछ, अनि त्यसो गर्दै त्यो जोड्दै जोड्दै त सकिन्छ।
अँ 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 अँ। त्यो पनि गर्न सकिएला, तर त्यसले फेरि नेचुरलीलाई त्यसले फेरि कोल्याप्स गरिदिन्छ नि त।
अनि त्यो अलिकति यो त अघि मैले भने यो अलिक त्यो इको फ्रेन्डली पनि हुन्न त्यो चिजहरू। त्यसो भएको हुनाले तलबाट यहाँ सिँढीहरू नै बनाएर होइन, साधारण सिँढीहरू नै बनाउन सकिन्छ। अब त्यो मैले अहिले खड्केको चाहिँ त्यो देखिरहेको छु यहाँसम्म। अनि हामीले केही आंशिक काम गरेका छौँ। अब यसलाई चाहिँ पूर्णताको लागि चाहिँ होइन, अझै व्यापकताको लागि चाहिँ अब अहिलेका अब कार्यवाहक मेयर हुनुहुन्छ होइन, अब उहाँले कति गर्नुहुन्छ थाहा छैन, तर धेरै च्यालेन्जिङ पनि छ होइन।
च्यालेन्जिङ हो नि त यो त, भन्नु र गर्नुमा त फरक पर्छ नि त फेरि।
अनि अर्को कुरो भनेको अब गर्नु त गर्ने, मन परि त गर्नु भएन नि त होइन, त्यसलाई पनि।
हो, त्यो पनि हो नि त फेरि।
र त समस्या नेपालमा चाहिँ त्यो छ क्या, नगरेकै होइन, गरेका छन्, मन परी गरेका छन् होइन, विकास नभएको होइन नि नेपालमा, भएको पहिलाखेरि
गरेको छ। हो, तर त्यो विकास कसरी गर्ने भन्ने चाहिँ अलिकति कन्फ्युजन हो कि।
त्यो मोडालिटीहरूको कुरोहरू, त्यसलाई चाहिँ व्यवस्थापनको कुरोहरू होइन, त्यो यो हाम्रो स्रोतहरू होइन, परिचालनहरू कसरी गर्ने भन्ने कुरोहरूमा एकदम कन्ट्राडिक्सन छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अनि एउटा आउँछ म गर्छु भन्छ, आउँछ, त्यसलाई केही थाहा छैन, जताभावी गर्छ, आफ्नो उसले आफ्नो रहर मात्रै पुरा गर्छ क्या, भएकै त्यही हो।
गर्छु मात्रै भनेर पनि भएन नि त।
अनि केपी ओलीको पालामा भएको हो विकास, नभएको त होइन, तर अत्याधिक मात्रामा भ्रष्टाचार पनि भए, अत्याधिक मात्रामा ती अनुकूलता भन्दा पनि बाहिरबाट होइन, फिजिबल नन फिजिबल कुरोहरू चाहिँ बढी भयो।
नभएको त होइन नि त।
अब त्यो तिलीको त्यो बाख्रा लडी झर्ने भिरमा होइन टावर बनाएका छन् होइन, मैले देखेको छु अस्ति मैले हेरेको।
त्यो अर्थ भएन नि त त्यसको।
अब त्यो अहिले सबै छेकेर आएका छन्। अब धनकुटाकै त्यो चुलीवनमा जहाँ टावर आवश्यकता नै छैन होइन, त्यो आफै माथिको डाँडाहरू सबै टावर हुन्।
अनि
अब त्यहाँ टावर त्यत्रो करोडौँ खर्च गरेका छन्, ठिक छ त्यहाँ विकास गर्नुपर्छ चुलीवनलाई होइन, तर अर्कै टाइपले गर्न सकिन्थ्यो।
त्यहाँ के को आवश्यकता छ त्यो चाहिँ हेर्नुपर्ने हो नि त।
त्यो फिजिबल कुरोहरूलाई चाहिँ भन्दा पनि बढी रहर के मान्छेको, अनि विम क्या, टावर बनाउने, टावर चाहिँ विकास हो भन्ने होइन।
त्यो आँखाले देख्ने चिजलाई मात्रै उनीहरूले विकास सम्झिने हो क्या।
हामी अनि जस्तो मैले भने हरेक कुरोको बराबर प्यारल जानुपर्छ क्या। अब एउटा चिज मात्रै, मैले अघि हातको उदाहरण दिएको थिएँ, एउटा चिज मात्रै बढेर त झन् अड हुन्छ क्या। अनि त्यसो भएको हुनाले सबै चिजमा बरु अलिअलि सबै चिजको चाहिँ होइन जाओस्,
बरु बिस्तारै होस् होइन, तर सबै चिज अगाडि बढ्दाखेरिको समानता आउँछ नि त त्यहाँ।
हो त्यो चाहिँ छैन। त्यो नहुँदाखेरि नै हामी चाहिँ अलिक यो अवस्थामा छौँ। अनि त्यसको लागि नै हामीले नेतृत्वहरू, राम्रो नेतृत्वहरू चुन्नुपर्ने होइन, चुनिनुपर्ने हो। अझै पनि त्यो गाह्रो गाह्रो अवस्था छ, किनभने पब्लिकमा त्यत्तिको चेतना होइन आइसकेको छैन, आएको छैन।
अझै पनि
र नेतृत्वहरू पनि त्यो किसिमको अहिले भेटाउन मुस्किल छ, किनभने अब त्यो हाम्रो त संस्कारै बसिसकेको छ होइन, गफ लगाउने, ठुलो ठुलो गफ लगाउने,
यहाँ यो राम्रोलाई होइन हाम्रोलाई दिने संस्कार छ नि त हाम्रो त।
अनि आउने मक्ख जसले बनायो होइन, जसले बढी ढाँट्यो त्यसलाई हामी जिताउँछौँ होइन, पत्याउने चलन छ।
पत्याइहाल्ने।
त्यसले गर्दाखेरि त्यस्तो तरिकाले चाहिँ राम्रो नेतृत्वहरू आउँदैनन् पनि, त्यस्तो छ। र अब समग्रमा भन्दाखेरि अब यो श्रमशक्ति पार्ककै विषयमा कुरा गर्दाखेरि अब ठुलो एरिया छ। यदि म चाहिँ यो नगरको नेतृत्व हुने हो भने होइन, यहाँबाट अझै बढी इन्कम जेनेरेट गर्न सकिन्छ क्या, अझै सकिन्थ्यो।
अझै अझै पनि।
अहिले जति आएर छ त्यसको डबलै गर्न सकिन्थ्यो।
त्यो ठाउँ अझै पनि छ भनेपछि।
छ अझै छ, अझै डबल गर्न सकिन्छ र अझै फेसिलिट पनि गर्न सकिन्छ होइन। त्यसको लागि चाहिँ अब अहिले त बजेटको अभाव पनि होइन, अब यहीँ जेनेरेट भएकोलाई यहीँ होइन 100% खर्च गर्दा पनि भयो होइन,
हो। कमसेकम अहिले त यो मेन्टेन गर्नलाई त बाहिरबाट ल्याउनु परेको छैन नि त अब त।
परेको छैन। र पनि अब मेन्टेनेन्स गर्न गाह्रो गाह्रो छ। अघि नै मैले नि यो सायदै म आएर यो मेरो 30 दिन 3 घन्टे अभियान नचलाएको भए यो ठाउँ त बगर के अरे डढिसकेको थियो सबै, यो झारहरू यो झार थिएन,
अभियान। अनि केही यहाँ त पुरै खैराती नै भइसकेको थियो होला।
खैरात पुरा खरा खै। त्यो भएर नै म चाहिँ यहाँ आउनु
फेरि तपाईँले यो सुरुदेखि गरिराखेको, सुरुदेखि अब यसलाई रेखदेख गरिराख्दाखेरि त्यो देख्दाखेरि मनले पनि त मान्दैन होला नि त दाइ, होइन?
मान्दैन नि, त्यो त पक्कै मान्दैन। पहिला पनि म अघिल्लो वर्ष नि मैले यस्तै बनाएर छोडेको हुनु चाहिँ, यस्तै ग्रिन बनाएर पहिला पनि डढेकै थियो, डढ्नु त पहिला चाहिँ नडढेको होइन, पहिला पनि जो बनाएर ह्यान्डओभर गरिसके पछाडि राम्रो मेन्टेनेन्स भएन।
पहिले पनि त्यस्तो
अनि त्यसपछि मैले आएर त्यति बेला त झन् साह्रो 3 महिना कन्टिन्यू आएर होइन सरसफाइ गरेर पानी लगाएर, पहिला त यो एनपिके भन्छ, एनपिके मैले 2 पटक लगाएको, यसपालि त एकपटकमै यति आयो होइन, पहिला त 2 पटक लाउँदा नि यतिको भएको थिएन।
यहाँ ए, त्यतिखेर फेरि सुरु सुरु पनि थियो नि त यिनीहरू।
अनि सुरु सुरु थियो।
अब अहिले त यिनीहरूले मुनि मजाले जर गाडिसक्यो नि त।
अनि अब यो लुम्दारहरूलाई पनि मिलाउनु छ, अब यहाँ अझै काम गर्दैछु म। अब यो पानी पर्न छोड्ने बित्तिकै यो कलरहरू गर्नु छ बुद्धको होइन, अनि यो माथिल्लोपट्टि यो लुम्दारहरूलाई मिलाइदिनु पर्ने छ।
ए,
यो अलि यो लथालिङ्ग खाएको छ कि, अब यो बाँसहरू अब सुरुमा यो ओपनिङ गर्दा दिदीबहिनीहरूले लगाइहाल्नु भयो, अब यसलाई किन हटाउने भनेर त्यत्तिकै थियो कि होस् न भनेर, अब यो पुरानै भयो, अब समय भयो, अब माथिल्लोपट्टि होइन फलामको पोल गाडेर माथिल्लोपट्टि बनाइदिनु पर्नेछ।
भनेपछि अझै बाँकी छ। लगाएको। अब यसलाई पनि ए, व्यवस्थित तरिकाले अब चाहिँ यसलाई
अनि भयो भने यदि दाताहरू जोडिनु भने यो बाटो बनाउने मेरो एउटा ठुलो चाहना छ।
ए, यो बाटोको लागि।
त्यसो गरेपछि यहाँको एक किसिमको मेरो
भनेपछि अब उद्देश्य भनौँ न, उद्देश्य सब पुरा हुने।
सफल प्रोजेक्ट सफल जस्तो पनि हो। अब हुन चाहिँ विदेशतिरको प्र्याक्टिस चाहिँ जस्तो यो त हामीले कन्ट्र्याक्ट लिएर त गरेको होइन, सबै श्रमदानमा बनाइसकेपछि त्यो कन्ट्र्याक्टरले कति वर्षसम्म मेन्टेनेन्स उसले नै हेर्नुपर्छ, किनकि सानो बिरुवाहरू लिएर रोपेको हुन्छ त अर्कोलाई त थाहा हुँदैन।
होइन यो त। ए, थाहा हुँदैन नि त कहाँ के कस्तो तरिकाको।
अनि त्यहाँ के गर्ने कसो गर्ने होइन भनेर अनि त्यो सबै अब बिल्डिङकै अब वायरिङकै बारेमा थाहा हुँदैन नि मान्छेलाई, नयाँ वायरिङ इलेक्ट्रिसियनले हेर्दा कहीँ जिलीगुटी थाहा हुँदैन, त्यो कन्ट्र्याक्टरले मेन्टेनेन्स गर्छ कि कति वर्षसम्म।
हो। अनि किनभने उसलाई थाहा हुन्छ, त्यसै गरी उसले सिकाउँदै पनि लानु पर्यो होला।
त्यसो गर्दाखेरि डिस्टर्ब हुँदैन होइन ओनरलाई, त्यस्तो खासमा चाहिँ। तर यहाँ चाहिँ छैन, अब बनायो बुझाइदिन्छ, अनि भोलिपल्ट के भयो भने त अर्को बिजुलीवालालाई मरे थाहा हुँदैन, प्लम्बरलाई मरे थाहा हुँदैन होइन।
त्यही भएर पनि होला मेयर साहब, पूर्व मेयर साहब निस्किने बित्तिकै पानीको एक दुई दिन हाहाकार भयो भन्ने खालको कुरो पनि आएको थियो नि त, होइन?
हो त्यस्तो हुन्छ नि, हुन्छ हुन्छ त, त्यस्तो हुन्छ। अनि त्यसो भएको कारणले पनि अब बनाइयो, आएर गरौँ न त होइन, एउटा मेरो त्यो दायित्वको पनि कुरो हो। अर्को कुरो भनेको मलाई मनपर्ने एउटा क्षेत्र पनि, अनि धेरै कुरोले गर्दाखेरि सबैभन्दा कुरो त अब यो पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि कमसेकम पर्यटकहरू आउँदाखेरि छ्या यस्तो चाहिँ नहोस् जस्तो लाग्छ क्या।
क्षेत्र पनि कस्तो खालको बनाइछ भन्ने खालको।
मेरो चाहिँ उद्देश्य हो। अब नबनाइयो बनाइयो होइन, नबनाउनु बनाइयो, बनाइसकेपछि त्यसलाई मेन्टेन हुनुपर्छ भनेर अझ म त यसो टिम मिल्यो भने यहाँ मात्रै होइन अरू पार्कहरू पनि, जस्तो तारासुब्बा पार्क बिजोग छ तल होइन, अनि त्यो माथि झन्डी पार्क बिजोग भइसकेको रहेछ, त्यो झारहरू नकाटेर सरसफाइ नगरेर फुलहरू मरेर होइन, अनि त्यो एक नम्बरको अहिले पृथ्वी चोकको पार्क बिजोग छ, अनि माछा भौडीको पार्क बिजोग छ होइन।
हो, त्यो पनि त एउटा बिजोग छ नि त। झन्डी पार्क। त्यो हेरी त भनेपछि त श्रम संस्कृतिको यो पार्क त नम्बर 1 मा आउने स्थिति भयो।
होइन, यो त नम्बर 1 नै हो नि, योबाट त इन्कम जेनेरेट भइरहेछ। अर्को कुरो होइन, यसले म्यासेज दिइरहेछ होइन, राम्रो म्यासेज दिइरहेछ भनेपछि हो
ए अनि किनभने यहाँ त म्याक्सिमम् मान्छे अहिले घुम्न आइरहेछ नि त। जस्तो अब झन्डी पार्क बनायो, तारासुब्बा पार्क बनायो, सम्भवतः त्यहाँ मान्छे त्यति जाँदैन होला।
जाँदैन।
बरु अहिले बहुसंस्कृति पार्क भएको हिसाबले त्यसलाई अलिकति नजर लाउँछ कि भन्ने हो।
त्यहाँ अलिअलि जाँदैछन् र पनि त्यहाँनिर र त यस्तो क्या पार्कहरू चाहिँ विभिन्न किसिमको पार्कहरू बनाउनुपर्छ भन्ने हो क्या। काउन्ट्री पार्क पनि बनाउनु पर्यो होइन, अब जस्तो अब अनि ओल्ड एजकोहरूलाई फाल्टै किसिमको होइन। अब हुन त यहाँ ओल्ड एजकोलाई बनाइँदैछ, तर अब सबै किसिमको पार्क यहीँ हुँदाखेरि चाहिँ डिस्टर्ब हुन्छ क्या वृद्धहरूलाई, त्यसको लागि जोनै फाल्टो छ क्या, एरियै फाल्टो। अब यहाँ आएर के म्युजिक लाउँदै लगाएर नाच्ने ठाउँमा त्यो बुढाहरूले लाउँदा बुढे मन पराउँदैन नि, उनीहरूलाई फाल्टै किसिमको इन्भाइरोमेन्ट चाहिन्छ।
बुढो मान्छेहरूलाई त
अनि त्यो जोनलको हिसाबले चाहिँ अलिकति ज्येष्ठ नागरिक पार्क बनाउँदैछ नि, त्यो चाहिँ मैले सुरुमै विमति जनाएको खासमा चाहिँ।
त्यो ज्येष्ठ नागरिक पार्क बनाउनुमा चाहिँ
त्यो खासमा अलिकति फिजिबल छैन। अब ओभरअल परिवारसहित आएर होइन वृद्धहरू आउँछन् भने चाहिँ फेरि एकदम बच्चा वृद्धहरूको लागि सबैको लागि राम्रो ठाउँ हो यो होइन। तर स्पेसल्ली वृद्धहरूको नै लागि भने चाहिँ त्यसलाई अर्कै टाइपले बनाउनुपर्छ क्या।
त्यसको त्यो डिजाइन अर्को हुनुपर्ने,
अनि अब त्यहाँ त भोलिपर्सि युवाहरूलाई नछेर भन्नु त भएन होइन, युवाहरू आएर बिबोइङ गर्ला होइन, त्यो के अहिले त हिपहपहरू ऱ्यापहरू गाउला होइन, बुढाबुढीलाई त्यस्तो त अब राम्रो हुँदैन नि त त्यस्तो चिजले।
मिल्दैन नि त। हिपहप के ऱ्याप होला त्यहाँ
अनि ओभर नोइजी एरियातिर होइन,
भनौँ यो जस्तै मौन क्षेत्र जस्तै अलिक शान्त ठाउँमा चाहिँ त्यो खालको
वृद्धहरूलाई अर्कै टाइपले अलिकति सिटीको नजिक हुनुपर्छ सर्वप्रथम चाहिँ।
यातायात।
सिटीको कोर एरियाभित्र होइन त्यस्तो पार्कहरू बनाइदिनुपर्छ क्या खासमा चाहिँ। यो चाहिँ अफ हो, यो चाहिँ काउन्ट्री पार्क जस्तो भयो चाहिँ होइन, सिटी पार्क जस्तो।
ठिक ठिक।
अनि त्यहाँ चाहिँ
उनीहरूलाई त अब हामी जस्तो मजाले फुत्ता फुत्ता हिँड्न पनि त सक्दैन नि त हो, त्यो तरिकाको उनीहरूलाई त
अनि यातायातको लागि पनि जाउँ भन्दाखेरि रिक्सा सिक्साले होइन सफारी तुरन्त पुऱ्याउने ठाउँ।
फ्याट्टै पुर्याउने
अब यहाँ आउनलाई 300-400 लाग्छ, जानलाई 300-400, अनि त्यो होइन यातायातमै जान्छ।
लाग्छ।
अनि यसो खाँदा त निकै एक्सपेन्सिभ हुन्छ क्या यो चाहिँ। त्यो भएको कारणले गर्दाखेरि सिटी कोर एरियाभित्र त्यस्तो हुन त उहिले नै यो डिजाइनहरू हुनुपर्ने हो।
अब यो फेरि यस्तो पनि भइदियो होला, तत्कालै भएको हिसाबले पनि।
अब बाहिरतिर त सिटीतिर थुप्रो सिटी पार्कहरू हुन्छ नि, त्यो वृद्धहरू गएर बस्ने ठाउँ हुन्छ त्यहाँ होइन, अरू पनि हुन्छ, सबै त्यहाँको कम्युनिटी जाने पनि हुन्छ। अझ हाउसिङहरूले त आफ्नै भित्रै बनाएको हुन्छ। अनि त्यस्तो हो। अब यहाँ चाहिँ सबै अब गाडाङ गुडुङ आउँदाखेरि चाहिँ अब वृद्धहरूलाई होइन अलिकति डिस्टर्बेन्स हुन्छ।
उनीहरूको त्यो माइन्ड अलिकति त्यो जे सोचेर आएको त्यो नहोला, नहुन सक्छ नि त।
नहुनु सक्दैन, किनभने हुलमुल हुन्छ, गाडाङ गुडुङ हुन्छ नि।
हुलमुल हुन्छ, गडाङ गुडुङ सबै आउँछ कि चाहिँ अब बेलामा यहाँ चाहिँ यति वर्षदेखि यति वर्षको लागि मात्रै भन्नुपर्ने हो। तर अब त्यो निःशुल्क भइसकेपछि त सबै के छ कस्तो छ भनेर हेर्न चासो त सबैलाई हुन्छ नि त।
अनि त्यो सिटी पार्कहरू चाहिँ विशेष गरी सहरको केन्द्रभित्र क्या, कोरभित्र, पुरानो बजारको के अरे त्यो पुरानो हस्पिटल एरियातिर होइन, अथवा त्यो बजार त्यो भित्र पनि भित्रभित्र ठुल्ठुलो ठाउँ धेरै ठाउँ छ नि, त्यो ठाउँहरूमा बनाउन सकिन्थ्यो, सकिन्छ।
ठाउँहरू छ नि त, ठाउँहरू छ नि त।
हुन त लागत धेरै लाग्ला होइन, तर त्यो चाहिँ सुविधाको हिसाबले मान्छे हिँडेरै आउन सक्ने भयो त्यहाँसम्म होइन, अनि हिँडेरै जान सक्नेहरू हुन्छ।
सुविधाको हिसाबले हिँडेर आउन सक्ने हुन्छ
अब यहाँ त अब यातायात नै
निकै। यहाँ त लगभग लगभग एक कोसै हो नि यो त।
हो। त्यही भएर धेरै कुरोहरू चाहिँ अध्ययन गरेर अलिकति फिजिबिलिटीको हिसाबले गर्नुपर्छ क्या। अब त्यो लहरमा होइन मन लाग्यो होइन बनाइदिउँ न त भन्ने हिसाबले भन्दा पनि त्यो पछिसम्म त्यसको अर्थ रहनु पर्यो क्या।
ताकि त्यसले त्यो ठाउँ आइपुग्नलाई सबै आइपुग्छ कि पुग्दैन,
अनि वृद्धहरू भन्नु बित्तिकै वृद्धहरूले के गर्छन् भन्ने कुरोहरू महत्त्वपूर्ण विषय हो। अब वृद्धहरूलाई वृद्धि विकास त चाहिएन होइन।
उनीहरूको मनसाय के हुन्छ चाहिएन नि त।
अब फेरि बच्चाहरूको पार्क बनाउँदाखेरि बच्चाहरूको वृद्धि विकासको लागि त्यो खालको सोचेर बनाउनुपर्छ फेरि होइन।
बच्चाहरूको लागि होइन।
बच्चाहरूको लागि, किनभने त्यहाँबाट उनीहरूले त त्यो
भनेपछि त्यो चिज देखेर होइन, ओ यस
प्लस पोइन्ट उसले केही शिक्षा सिकेर जानु पर्यो क्या त्यहाँबाट,
त्यस्तो हुनुपर्छ बच्चाहरूको लागि। वृद्धहरूको लागि चाहिँ, वृद्धहरूको लागि वृद्धि विकासको लागि चाहिएन, उनीहरूलाई कम्फोर्टेबल हुनु पऱ्यो क्या, कम्फोर्ट हुनु पऱ्यो अनि इन्टरटेन हुनु पऱ्यो होइन।
ताकि त्यहाँ बस्दाखेरि
भनेपछि वृद्धहरू अधिकांश के रुचाउँछन् त होइन भन्ने कुरो हो क्या। अनि त्यो एउटा गसिप जोनहरू बनाइदिने होइन। अब त्यहाँ त्यो क्याराओके जस्तै होइन, गाउनेहरूलाई होइन, अथवा भजन गाउने हुन्छ त्यहाँ हार्मोनियमहरू राखिदिने, कतिको भजन सजन भजन सजनहरू हुन्छन् होइन, त्यस्ता ठाउँहरू बनाइदिने होइन, भजन कीर्तन गर्ने पनि बनाइदिने होइन।
गाउनेहरूलाई। अच्छा, किनभने उनीहरू त धेरै अब शास्त्रमा विश्वास गर्ने मान्छेहरू हुन्छ नि त धेरै जसो। कीर्तन गर्ने हो।
अनि के माग्छन् त होइन, त्यो अध्ययन गरेर
जस उनीहरूलाई केमा सेटिस्फाई हुन्छ त्यो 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 हुनु पर्यो क्या उनीहरूको ठाउँमा क्या।
हो त्यहाँभित्र। अनि त्यहाँ चाहिँ किन अनि त्यहाँ वृद्धहरू किन जाने त त्यहाँ होइन,
त्यो हो नि त।
जाउँ जाउँ लाग्ने होइन।
अँ अँ
अब त्यो किन्डरगार्टन किन खोलियो भन्दा त अब त्यो त्यही बच्चालाई यता सरकारी स्कुलमा पठायो भने कुट्दै पठाउनु पर्छ होइन, त्यहाँ यता किन्डरगार्टनमा ए झोला बोकेर बच्चा किन कुद्छ, किन कुद्छ त भन्दा त त्यहाँ त त्यो किन इन्भाइरोमेन्ट बनाइएको छ, त्यहाँ गएर कतिलाई खेलौँ होइन, खेलाउने यति हुन्छ है हरेक कुरो है, त्यो भएर जाने हो नि त त्यहाँ।
कुट्दै पठाउनु पर्छ। आफै कुद्छ। अँ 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 अँ
अनि वृद्धहरूलाई पनि त्यसरी जाने वातावरण बनाइदिनु पऱ्यो। जस्तो अब अहिले हामी चाहिँ इजरायलमा गएर, विदेशमा गएर होइन केयर गिभरमा काम गरिरहेछौँ, विदेशीको आमा बाउलाई यस्तो मजाले स्याहार सुसार गरिरहेछौँ।
गरिरहेको हुन्छ।
यता आफ्नै आमा बाउ आमा चाहिँ यहाँनिर तातो पानी दिने मान्छे सुद्धा छैन, त्यो सबै घरमा हो, त्यो मेरै घरमा छ त्यस्तो होइन।
आफ्नो आमा बुवाहरू चाहिँ हो हो
अनि अब त्यस्तो अवस्थामा कहाँ गएर चाहिँ यसो होइन मन भुलाउने त
वृद्ध आमा बुवाहरूले
भन्यो नि त। अनि त्यसोले गर्दाखेरि घरभित्रै बस्दाखेरि अस्वस्थ हुने होइन, धेरै किसिमको रोगहरू लाग्ने, डिप्रेसनमा जानेहरू हुन्छ नि त। त्यसो भएर त्यहाँ गएर ए दिनभरि भोलि गफसप दुःख सुखको गफसप गरेर होइन, यसो अलिकति एउटा दुई पिस बिस्कुट र कालो चिया मात्रै खुवाउनु पाइयो भने पनि त्यो वृद्धहरू यति खुसी हुन्छन् होइन।
उनीहरूलाई संसारमा केही चाहिँदैन।
अनि ती वृद्धहरू खुसी हुनु भनेको त उसको सन्तानहरू पनि खुसी सुखी हुनु हो फेरि, किनकि यता बाउआमाको कारणले गर्दा विदेशमा यति तनाव हुन्छ होइन। अब यता सिकिस्त छ भन्छ, आउँ भनौँ भने ऋण काटेर गएका छन् अथवा भन्ने बित्तिकै छुट्टी पाउँदैन, अर्को तनाव होइन, यता ड्युटीको तनाव अर्को छ। त्यसो भएको हुनाले उता
आमा बाउ यहाँ आनन्द सन्च छ भने
छोराछोरी पनि डिप्रेसनमा जाने कारण हुनु बन्न सक्छ। बाउ आमा ढुक्क छन् भने एकदम गर्न सक्छ नि त।
जे पनि गर्न सकियो नि त।
अनि हो त्यो भएको हुनाले विदेशतिर खासै त्यो हो नि त, वृद्धहरू न त केही कामै छैन अब यो बुढाबुढीको होइन, के केयर गर्नु भनेर छोडिदिन्छ होला नि। तर त्यो वृद्धको कारणले गर्दाखेरि देश पनि रोगी हुने हो नि त होइन।
अनि अनि
अनि अब जापानिजहरू अहिले संसारकै सबैभन्दा बढी बाँच्नेमा जापानिज भनेको छ होइन। अब त्यो गर्वको विषय पनि बन्यो होइन, संसारकै अब सबैभन्दा हेल्दिएस्ट होइन कन्ट्री भन्दाखेरि अब जस्तो धरानले हेल्दी सिटी होइन को सर्टिफिकेट पाउँदा हामी कति खुसी भएको थियौँ होइन।
हेल्दी देश। अँ अँ
त्यो हेर्ने दृश्य पनि हो धरानमा गएर बस्नु होला हौ, त्यहाँ त हरेक कुरोको रहेछ होइन भन्ने मेसेज जान्छ होइन।
फरक हुन्छ नि। अँ
धेरै कुरो छ नि त्यो इन्डेक्सहरू किन राम्रो हुनुपर्छ भन्दाखेरिमा चाहिँ त्यो हो। र कन्सेप्टकै कुरोहरू गर्दाखेरि चाहिँ अलिकति गर्नुपर्छ, तर गर्दाखेरि धेरै कुरोको सोच विचार गरेर गर्दाखेरि चाहिँ त्यहाँ कि फेरि अर्को चिज त्यही विषय अन्तर्गतको तर अर्को त्यहाँ त्यो बनाइएन भने त फेरि अर्को चिज कहाँ लगेर बनाउनु त होइन। तर त्यसरी त्यसरी बनाउँदै अलिअलि अलिअलि बनाउँदै गयो भने त्यो पछि पूर्ण हुँदै जान्छ क्या, हुँदैन।
एकैचोटि त सम्भव हुँदैन नि त।
अनि त्यो चिज फेरि अर्कोपटक बनाउनु परेन नि त।
हो
अब धरानमा कन्ट्री पार्क अब अर्को बनाउनु परेन क्या अर्को नेतृत्वले, अब यसलाई नै सुधार गर्दै जाँदै सुधार्दै गर्ने हो भने यही नै बन्यो क्या।
परेन, यसलाई नै मेन्टेन होइन। अँ अँ बरु अब अर्को ठाउँमा त्यस्तो ठाउँ निस्क्यो भने त्यसले के आवश्यक छ त्यो नयाँ एउटा भिजनमा हामीले निकाल्न
अर्को पार्क चाहिँ बनाउनु पर्दैन धरानमा। अब काउन्ट्री पार्क चाहिँ बनाउनै पर्दैन होइन।
पर्दैन।
अर्को सिटी पार्कहरू सानो सानो बनाउन सकिन्छ होइन। अब त्यो एक वडा एक पार्क भन्ने नीति नै पनि बनाएका छन् होइन, त्योसम्म सबै बनाउन सकिन्छ।
अनि
तर काउन्ट्री पार्क चाहिँ अब यसलाई नै बनाएर यसलाई नै अलिकति व्यवस्थित गर्ने हो क्या।
सही कुरा।
त्यो चाहिँ यो चाहिँ फेरि कसले गर्ने भन्दा चाहिँ नेतृत्वले गर्ने हो। अनि नेतृत्वहरू फेरि रहरको कामहरू मात्रै गर्नु खोज्छन्, आफूलाई रहर लागेको थियो होइन,
एक दुई दिन चाहिँ झट्ट गर्ने, पर्सिदेखि चाहिँ फेरि
बनाइदिउ न भो, त्यो कुरो हुन्।
त्यसले गर्दाखेरि बिग्रेको,
त्यो बिग्रिएको अधिकांश हाम्रो बजेटहरू चाहिँ त्यो फ्रिज होइन, वेस्ट नै भयो नि।
फ्रिज भएर पनि गएको कारण त्यो पनि होला क्या।
अब त्यो चिजले प्रोडक्टिभ नै छैन होइन, त्यसले रिटर्नै दिँदैन होइन। रिटर्न नदिँदा त अनि सकेको हो नि, वेस्ट भएको हो त।
स्वतः सकिगयो नि, अनि वेस्ट भएको हो नि त।
त्यसो भएको कारणले गर्दा काम गर्दाखेरि होइन धेरै कुरो रिफन्ड छ कि छैन भन्ने कुरो। अब हामी कहीँ जहीँ लगानी गर्दा पनि रिफन्डेबल छ कि छैन भनेर खोज्छौँ नि होइन।
रिफन्ड चाहिँ खोज्छौँ नि त हामी, कतिको मलाई नाफा हुन्छ, घाटाको त कसैले गर्दैन नि त।
अनि देशले गरेकोमा चाहिँ रिफन्डेबल हुनुपर्छ भन्ने छ होइन नि त होइन, हुनुपर्छ नि।
अनि अनि
देशले राज्यले गरेको लगानी त पनि मेरै कर नै हो होइन, हामी सबैको कर हो। त्यसो हुनाले त्यो कर चाहिँ रिफन्डेबल छ कि छैन होइन भन्ने कुरोमा चाहिँ अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस् दाइ, धेरै धेरै धन्यवाद।
ल ल, खुसी लाग्यो। ल।